नमस्कार। New upgraded sanitary napkin Suya dynamic life सक्सेसले यहाँहरूको माझमा लिएर आएको छ। यसको बारेमा यहाँहरूलाई पस्कनको लागि यहाँहरूको बिचमा उपस्थित भएको छु। स्वास्थ्य नारी, सशक्त परिवार, समृद्ध समाज, महिला स्त्रीरोग स्वास्थ्य सचेतना कार्यक्रम, जानकारी, जागरुकता, देखभाल, सुरक्षित भविष्य। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार एक औसत महिलाले आफ्नो जीवनमा 15,000 सम्म सेनिटरी न्यापकिन प्रयोग गर्छन्। विश्वभरका 80% महिलाहरू विभिन्न प्रकारका स्त्री रोग सम्बन्धी समस्याहरूबाट ग्रस्त छन् र तीमध्ये 63% महिलाहरू अनुपयुक्त प्याडको प्रयोगले गर्दा हुने गरेको छ समस्या। टिन्स गुणस्तरीय सेनिटरी न्यापकिन महिनावारीको समयमा महिलाहरूको आवश्यकताको जवाबको रूपमा यसलाई लिन सकिन्छ। आज पृथ्वीमा 3.4 अरब महिलाहरू जीवित हुनुहुन्छ। विभिन्न अध्ययन अनुसार 75% महिलाहरूले महिनावारीको समयमा चिलाउने र दुखाइको अनुभवको कारण कम गुणस्तरको सेनिटरी न्यापकिनको प्रयोगले हुन्छ भन्ने कुरो प्रमाणित भएको छ। कम गुणस्तर र हानिकारक केमिकल प्रयोग गरिएको सेनिटरी न्यापकिनले विशेष गरी महिलाहरूको महिनावारीको बेलामा सङ्क्रमण हुन गई पाठेघरमा घाउ हुन सक्ने सङ्केत देखाएको छ। सुरुमा जलन, चिलाउने, पेट दुख्ने र महिनावारी गडबडी भएको महसुस हुन्छ। पाठेघरको मुखको क्यान्सर 2022मा गरिएको रिसर्च। पाठेघरको मुख्य क्यान्सर विश्वव्यापी रूपमा महिलाहरूमा चौथो सबैभन्दा ठुलो क्यान्सर रोग उब्जाउने कारण बनेको छ। सन् 2022को तथ्याङ्क अनुसार लगभग 6,60,000 महिलाहरूमा यो रोग देखा परेको छ भने प्रत्येक वर्ष 3,50,000 भन्दा बढी महिलाहरूको पाठेघरको क्यान्सरबाट मृत्यु हुने गरेको छ। पाठेघर क्यान्सरको लगभग सबै केसहरूमा 99% मुख्य जोखिम भएका मानवको सङ्क्रमणसँग सम्बन्धित छन्। पाठेघर क्यान्सर कसरी हुन्छ त? भारतमा टक्सिक लिङ्क भन्ने एक संस्थाले गरेको 5वटा विभिन्न ब्रान्डका सेनिटरी प्याडहरूको एक अध्ययनले पाठेघर क्यान्सर जस्ता डरलाग्दो स्त्री रोगहरू निम्त्याउने मुख्य कारण भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्स र एन्ड प्याथलेट्स जस्ता हानिकारक रसायनहरू प्रयोग गरेको पाइएको छ। के तपाईँलाई थाहा छ सेनिटरी प्याडको स्रोत के हो? धेरैजसो सेनिटरी न्यापकिनहरू रिसाइकल गरिएको सामग्रीबाट बनाइन्छ। त्यसलाई क्लोरिन र यौगिकहरूले ब्लिच गरिन्छ, जसमा अर्गानोक्लोरिनको ट्रेस हुन्छ। डाइअक्साइन। अध्ययनहरू अनुसार सेनिटरी न्यापकिनमा प्रति ट्रिलियन पिपिटी 400 भागमा डाइअक्साइन हुन्छन्। डाइअक्सिन यो अत्यधिक विषाक्त हो। यसले धेरै प्रकारका क्यान्सर निम्त्याउँछन्। बीओसीएस र प्याथलेट्स दुवै रसायनका समूह हुन् जुन भित्री वातावरणमा पाइन्छ र सम्भावित स्वास्थ्य जोखिमहरू निम्त्याउँछन्। प्याथलेट्सहरू प्लास्टिकलाई लचिलो बनाउन, नरम बनाउन प्रयोग गरिने रसायनहरूको वर्ग हो। यो सेनिटरी न्यापकिनहरूमा प्राय पाइन्छ। बजारको सेनिटरी प्याडले महिलाहरूमा जोखिम। भारतको नयाँ दिल्लीको बजार र अनलाइनमा पाइने विभिन्न 10 ब्रान्डका सेनिटरी प्याडहरू खरिद गरी त्यसको गुणात्मक र मात्रात्मक विश्लेषण गर्दा ती प्याडहरूमा पनि Volatile organic compounds and phthalates भन्ने हानिकारक केमिकल पाइएको रिसर्चले बताएको छ। Volatile organic compounds and phthalates के हो त? साउथ कोरियामा अचानक 3000 भन्दा बढी महिलाहरूलाई प्रजनन सम्बन्धी समस्या देखा पर्यो। यसको बारेमा खोज गर्दा ती महिलाहरूले एकै ब्रान्डको सेनिटरी प्याड प्रयोग गर्दा रहेछन्। त्यसमा पनि भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड्स र फ्थालेट्स जस्ता हानिकारक रसायनहरू प्रयोग भएको पाइयो। कसरी हानि गर्छ त यसले? 1999मा अमेरिकाको एक टेस्टिङमा पाठेघर र मुखबाट एस्ट्रोजन हर्मोन लगाएर हेर्दा यो साबित भयो कि मुखबाट दिने महिलाहरूमा भन्दा पाठेघरबाट दिएका महिलाहरूमा 10 गुणा ज्यादा हर्मोन बढेको पाइयो। ग्लोबली रिपोर्ट है, 1 out of 6 death भनेको छ, 6 जनामा एकजना मर्ने कारण र क्यान्सर बन्ने कारण रिसर्चहरूले देखाएको छ। त्यसो भए सेनिटरी प्याड प्रयोग गर्नु सुरक्षित हुन्छ त? Yes or no? Study finds chemicals in sanitary napkins. त्यसैले आएको छ यहाँ नयाँ sanitary napkin, welcome to the life, welcome भनेर वुमन भनेर ल्याएको छ। यो सर्टिफिकेसनहरू यो ब्रान्डको उत्पादनहरूलाई सर्टिफाई गर्ने। सुया सेनिटरी न्यापकिन्स। महिनावारीको समयमा महिलाहरू विशेष गरी सङ्क्रमणको जोखिममा हुन्छन्। महिनावारीको रगत ब्याक्टेरिया र भाइरसहरूको विकासको लागि उत्तम माध्यम हो। त्यसैले यो विशेष समयमा आराम र सुरक्षा सुनिश्चित गर्दै उच्च गुणस्तरको सेनिटरी प्याड प्रयोग गर्नु महत्त्वपूर्ण छ। 8वटा लेयर्स भएका उच्च गुणस्तरीय सुया सेनिटरी प्याड। एकमा 8 सुरक्षा भएको सेनिटरी न्यापकिन, 2 सकारात्मक स्वास्थ्य प्रभाव पार्ने, 3 कुनै नकारात्मक असर नगर्ने केमिकल नभएको, सङ्क्रमण विरुद्ध लड्ने क्षमता बढाउने, तरल पदार्थलाई छिटो अवशोषण गरी लिकेज हुन नदिने, तुरुन्तै आरामको महसुस गराउने। के हो एक्टिभ अक्सिजन? एक्टिभ अक्सिजनले नेगेटिभ आयनको साथमा महिनावारीको बेलामा निरन्तर रूपमा अक्सिजन प्रवाह गर्दै पाठेघरमा हुन सक्ने ब्याक्टेरियाहरूको सङ्क्रमण तथा दुर्गन्ध आउन दिँदैन। पाठेघरमा हिट पैदा नहुने भएकोले भित्र बाहिर छालामा घाउहरू हुनबाट सुरक्षित गर्दछ। नेगेटिभ आयन्स भने के हो त? एरिज सेनिटरी न्यापकिनमा नेगेटिभ आयन्स चिप हुन्छ, जसलाई आयन चिप पनि भनिन्छ, जुन सन्तुलित मासिक धर्म चक्र समाधान गर्न डिजाइन गरिएको हो। यो चिपले नेगेटिभ आयन्स छोड्छ, जसले दुर्गन्धको कारणले आउने ब्याक्टेरियाबाट असर गर्न रोकी सुजन हुने जस्ता सम्भावित समस्या हुन दिँदैन। नेगेटिभ आयन्स प्राकृतिक वातावरणमा पाइन्छ, विशेष गरी खोला र समुद्र तट जस्ता ठाउँहरूमा पिएच सन्तुलन गर्दछ, जुन महिलाहरूको लागि लाभदायक हुनेछ। के हो पोजिटिभ आयन्स? आयन भनेको एउटा परमाणु वा अणु हो जसमा इलेक्ट्रोनको कुल सङ्ख्या प्रोटोनको कुल सङ्ख्या बराबर हुँदैन, जसले गर्दा परमाणुलाई शुद्ध सकारात्मक वा नकारात्मक विद्युतीय चार्ज मिल्छ। जब नेगेटिभ आयन्सहरू लस हुन्छन् त्यति बेला पोजिटिभ आयन्सहरू बढ्छन्। सेलफोन, टेलिभिजन सेटहरू, रेडियो फ्रिक्वेन्सी र घरमा प्रयोग गरिने पङ्खा, हिटर जस्ता उपकरणहरूबाट पोजिटिभ आयन्सहरू उत्पन्न हुने गर्छन्। फार इन्फ्रारेडका फाइदाहरू। फार इन्फ्रारेड एउटा सूर्यबाट आउने किरणले जस्तै हाम्रो शरीरमा विभिन्न तत्त्वहरू पचाउनको लागि नभई नहुने ऊर्जा हो। यो हाम्रो शरीरको छाला र आँखाबाट अवशोषण हुन्छ। सुया सेनिटरी प्याडको प्रयोगले पाठेघरमा चाहिने सूर्यको किरणको रूपमा ऊर्जा पैदा गराउँदछ। सूर्यबिना हाम्रो शरीरले विभिन्न तत्त्व अवशोषण गर्न सक्दैन। तनाव, अनिद्रा, डिप्रेसनको समस्या आउनुको कारण सूर्यको किरणको कमी हुन्छ। सुया सेनिटरी प्याडमा भएको फार इन्फ्रारेड रेजले हाम्रो छाला र मांसपेशीको सतहको तापक्रमलाई सन्तुलन राखी एक किसिमको ऊर्जा दिन्छ।
इन्फ्रारेडले डाइरेक्ट आएको सूर्यको किरण जस्तो छालालाई असर गर्दैन। नेगेटिभ आयन्सका फाइदाहरू। नेगेटिभ आयन्स चिपले ठुलो मात्रामा नरम अक्सिजन छोड्छ, सन्तुलित पिएच स्तर र हर्मोनले सन्तुलन बढाउँछ। यसले गर्दा रोग प्रतिरोधात्मक क्षमता बलियो र तनाव कम गर्ने गर्छ। नेगेटिभ आयन्स योनि हुँदै गर्भाशयमा जान्छ, जसले गर्दा रक्त सञ्चारमा सुधार हुन्छ। यसरी योनिमा जम्मा भएको फोहोरहरूलाई रक्तसँग सँगै बाहिर निकाल्छ, जसले योनि सफा हुन्छ, कीटाणुहरू रहन पाउँदैन। यसले ब्याक्टेरिया र दुर्गन्ध हटाई सुजनको उपचार तथा अनावश्यक चिजलाई हटाउने काम गर्छ। गर्भाशयलाई 3 देखि 5